नमस्ते साथीहरू, आज मैले भिडियो बनाउने क्रममा टेस्ट ट्युब बेबी र क्लोन सम्बन्धी जानकारी लिएर आएको छु। र यो टेस्ट ट्युब बेबी र क्लोन सम्बन्धी जानकारी यो लोकसेवा आयोगको विज्ञान प्रविधि अन्तर्गत विज्ञान प्रविधिले मानव जीवनमा पारेको प्रभाव अन्तर्गतको भिडियो हो। र यहाँबाट पनि लोकसेवा आयोगले प्रश्न सोधिसकेका छन् यो नेपालको प्रथम टेस्ट ट्युब बेबीको नाम के हो भनेर, र आगामी परीक्षामा पनि आउन सक्छ। त्यही भएर मैले यस सम्बन्धी सामान्य जानकारी लिएर आएको छु। र विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम, विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो भनेर पनि सोध्न सक्छ। यो चाहिँ लुइस ब्राउन हो। यसको पुरा नाम Louise Joy Brown. Louise Joy Brown विश्वको प्रथम टेस्ट ट्युब बेबी हो। र यो लुइस जोय ब्राउनको जन्मको कुरा गर्दाखेरि सन् 1978 जुलाई 25 मा लुइस जोय ब्राउनको जन्म भएको थियो। र यो टेस्ट ट्युब बेबी प्रविधिको सुरुवात गर्ने को भन्दाखेरि Robert J Edward, Robert J Edward. र अहिले हाल नेपालमा करिब 15वटा हस्पिटलमा यो टेस्ट ट्युब बेबी भन्ने सेवा उपलब्ध रहेको छ। र यो रबर्ट जे एडवर्डले यो सेवा सुरुवात गरे बापत सन् 2010 को चिकित्सा शास्त्रको नोबेल प्राइज पनि पाएका थिए साथीहरू। सन् 2010 मा चिकित्सा शास्त्रको भनेको यो मेडिसिनमा उनले नोबेल प्राइज पनि पाएका थिए। अनि नेपालको प्रथम टेस्ट ट्युब बेबीको नाम ओम मणि तामाङ हो। ओम मणि तामाङ नेपालको प्रथम टेस्ट ट्युब बेबी हो। र उनको जन्मको कुरा गर्दाखेरि विक्रम सम्वत 2061 साल फागुन महिनाको 20 गते ओम मणि तामाङको जन्म भएको थियो। कहाँ भएको थियो भन्दाखेरि Om nursing home and research institute, यो काठमाडौँ जिल्लाको चाबेल भन्ने ठाउँमा रहेको छ। र ओम हस्पिटलमा जन्मेको कारणले यसको नाम ओम मणि तामाङ राखेको थियो। र यो उनी चाहिँ नेपालको प्रथम टेस्ट ट्युब बेबी हो। त्यसपछि यो टेस्ट ट्युब बेबीको कुरा गर्दाखेरि यसलाई आइभीएफ भन्छ साथीहरू, आइभीएफ। र यो भनेको इन भिट्रो फर्टिलाइजेसनलाई नै आइभीएफ भन्छ। र यो भनेको के भन्दाखेरि बाहिरी स्पर्म र ओभमको संयोजन गराई त्यसलाई महिलाको गर्भाशय अर्थात् युटेरसमा स्थापना गर्ने विधि भएको कारण विधिलाई नै आइभीएफ भन्छ, जसलाई हामी टेस्ट ट्युब बेबी भन्छौँ। अनि किन टेस्ट ट्युब बेबी भन्छौँ भन्दाखेरि यो आइभीएफ फर्टिलाइजेसन गरिसकेपछि त्यो फर्टिलाइज गरेको स्पर्म र ओभमलाई टेस्ट ट्युबमा 48 आवर्सम्म राखिन्छ। र यो टेस्ट ट्युबमा 48 आवर्सम्म राखिएको कारणले यसलाई टेस्ट ट्युब बेबी भनिएको हो। र यो नेपालको प्लस 2 को साइन्समा पढाइ पनि हुन्छ साथीहरू। यसलाई म रब गरेँ। अब हामीसँग रहेको छ क्लोन सम्बन्धी जानकारी। तपाईहरूलाई थाहा पनि होला क्लोन भनेको के हो भनेको आफू जस्तै प्राकृतिक रूपले उस्तै अर्को नयाँ स्वरूप बनाउने प्रोसेसलाई क्लोनिङ भन्छ। र त्यो प्रोसेसबाट उत्पत्ति भएको, प्रड्युस भएको नयाँ जुन जीव हुन्छ त्यसलाई चाहिँ क्लोन भन्छ। र अहिलेसम्म ह्युमन बिङमा यो क्लोनिङ भएको छैन है साथीहरू। त्यो हामीले मुभीमा मात्रै देख्छौँ यो क्लोनको कुराहरू। त्यो चाहिँ अहिले वास्तविक जीवनमा यो ह्युमन बिङमा क्लोन बनाइसकेको छैन। क्लोन र क्लोनिङ। अब यो क्लोन र क्लोनिङको कुरा गर्दाखेरि अब यो क्लोनिङ भनेको के भन्दाखेरि त्यो पहिला लेखाउँ। क्लोनिङ यो भनेको एउटा वैज्ञानिक प्रविधि हो, प्राकृतिक तथा कृत्रिम रूपमा प्राकृतिक तथा कृत्रिम रूपमा उस्तै स्वरूपको अन्य प्रतिरूप उत्पादन गर्ने जैविक प्रविधि, जैविक प्रविधि भनेको बायोटेक्नोलोजीलाई नै क्लोनिङ भनिन्छ, क्लोनिङ भनिन्छ। एकचोटि म फेरि यसलाई एक्सप्लेन गरेँ। प्राकृतिक तथा कृत्रिम रूपमा उस्तै स्वरूपको अन्य प्रतिरूप भनेको आफू जस्तै उत्पादन गर्ने जैविक प्रविधि बायोटेक्नोलोजीलाई नै क्लोनिङ भन्छ। र क्लोनिङ प्रोसेसबाट जुन नयाँ इभल्भ भएको, उत्पत्ति भएको जीव हुन्छ त्यसलाई चाहिँ क्लोन भन्छ साथीहरू। क्लोन भनेको new same type organism भने पनि हुन्छ, अर्ग्यानिजम्स अनि लिभिङ बिइङ्स भनेको आफू जस्तै अन्य सेम उस्तै है, 99% उस्तै 100% पनि हुन सक्छ, त्यस्तै उत्पादन गरेको अर्ग्यानिजम, लिभिङ बिइङ्स जे कुरालाई पनि के क्लोन भन्दो रहेछ। र क्लोनिङ भनेको प्राकृतिक तथा कृत्रिम रूपमा उस्तै स्वरूपको अन्य प्रतिरूप उत्पादन गर्ने जैविक प्रविधिलाई नै के भन्छ, क्लोन भन्छ। र यो संसारमा यो क्लोनिङ प्रविधिबाट उत्पादन गरिएको प्रथम जीव कुन भन्दाखेरि डली नाम गरेको भेडा, डली नाम गरेको भेडा। अर्थात् यो डली नाम गरेको भेडामा सर्वप्रथम यो क्लोनिङ गरिएको थियो। र यहाँबाट प्रश्न सोध्न सक्छ साथीहरू, त्यही भएर यो याद गर्नुहोला। सर्वप्रथम क्लोनिङ गरिएको जनावर कुन, जीव कुन भन्दाखेरि यो डली नाम गरेको भेडालाई सम्झिनु होला। त्यसपछि यसमा जम्मा दुईजना वैज्ञानिकहरू संलग्न थिए र त्यो दुईजना वैज्ञानिकहरू भनेको ब्रिटिस वैज्ञानिकहरू थिए र त्यो दुईजना वैज्ञानिकहरूले यो डली नाम गरेको भेडामा सर्वप्रथम क्लोनिङ गरेका थिए। यसमा अब संलग्न वैज्ञानिक, यसमा संलग्न वैज्ञानिक भनेको दुईजना ब्रिटिस वैज्ञानिक थिए, ब्रिटिस वैज्ञानिक थिए र त्यो दुईजना ब्रिटिस वैज्ञानिक भनेको एउटाको नाम थियो लान बिलमट र अर्कोको नाम थियो किथ। यो किथ हो साथीहरू, किथ क्याम्पबेल। यो दुईजना वैज्ञानिकहरू क्लोनिङ प्रविधिमा सर्वप्रथम संलग्न भएका थिए। त्यसपछि यो हालसम्म पनि हैन, यो मानव क्लोन बनाएको छैन। किन बनाएको छैन भन्दाखेरि यो मानिसको क्लोन हैन, प्रतिरूप तयार गर्ने कुरा चल्दाखेरि मानवीय भविष्यको कारणले यो अनैतिक हुन्छ भन्ने कारणले हैन अहिले मानव क्लोन बनाइएको छैन। अनि त्यसो भए यो क्लोनिङ सिस्टम के केमा प्रयोग हुन्छ भन्दाखेरि यो प्रयोग हुने भनेको अहिले क्लोनिङ प्रयोग हुने के केमा अहिले हुन्छ भन्दाखेरि अहिले यो प्रविधि प्रयोग हुने भनेको रुखमा हुन्छ, त्यसपछि रुख बिरुवा रुख बिरुवा, ब्याक्टेरिया, फङ्गाई इटिसी। अहिले चाहिँ यो क्लोनिङ प्रोसेस भनेको रुख बिरुवा, ब्याक्टेरिया र फङ्गाईमा हुन्छ, मानिसहरूमा क्लोनिङ गरिएको छैन। किन गरेको छैन भन्दाखेरि यो मानवीय रूपले अनैतिक हुन्छ, त्यही भएर यो प्रविधि मानवमा गरेको छैन। र तपाईहरूले जति मुभीहरूमा, इङ्ग्लिस मुभीहरू देख्नुहुन्छ, त्यो क्लोनहरू बनाएको आफू जस्तै बनाएको हुन्छ, जस्तै भिलेनहरूले आफू जस्तै अर्को रूप बनाएको हुन्छ, त्यो नै क्लोन हो। तर त्यो चाहिँ त्यत्तिकै देखाउनलाई मात्रै बनाएको हो साथीहरू। अहिलेसम्म संसारमा यो ह्युमन बिङमा क्लोनिङ गरेको छैन। अनि यो किन गरिन्छ भन्दाखेरि जस्तै लोप हुन लागेको जीवहरू, बोट बिरुवाहरू केही कुरा छ भने त्यस्तै क्लोन बनाएर त्यसको भविष्यमा हैन त्यसको रक्षा गर्नको लागि यो प्रविधि गरिन्छ। र यो भिडियो भनेको हाम्रो विज्ञान प्रविधि अन्तर्गतको भिडियो थियो। आजलाई यति नै। यस्तै यस्तै अन्य जानकारीको लागि तपाईहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। नमस्ते।